बडो ताजुब लाग्छ मलाई। चल हेर्नुहोस्, सानोमा छोराछोरीले खाना नखाँदा बाउआमा रुन्थे।
सँगले बल्छीजी, तपाईँसँग त बाटोमै भेट भयो गाँठे।
ओहो खड्काजी, ल तपाईँसँग ट्याक्क बाटोमा भेट भयो। तपाईँको त्यो एकचोटि गाई चटारिन्छ भन्ने गीत गाइदिनु त ल।
गाउँ गाउँमा लुकेको प्रतिभाहरूलाई सबैको समक्ष ल्याउनका निमित्त हामीले एउटा अभियानमूलक कार्यक्रम लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र म कार्यक्रम सञ्चालक मिलन कुमार विश्वकर्मा तपाईँहरूलाई कार्यक्रममा हार्दिक स्वागत साथै मेरो नमस्कार टक्र्याउन चाहन्छु र तपाईँहरूलाई आशा छ हाम्रो यस कार्यक्रमलाई साथ सहयोग दिनुहुनेछ। त्यसको लागि तपाईँहरूले युट्युबमा गएर हाम्रो यस च्यानल फिल्मी सिटी केटिएमलाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यहाँ भएको भिडियोहरू हेरिदिएर लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै प्रतिभाहरूको खोजी गर्दै घुम्दै फिर्दै आज फेरि पनि हामी रमाइलो मोरङमा उपस्थित भएका छौँ र हामी समक्ष हुनुहुन्छ आज स्थानीय कलाकार। को हुनुहुन्छ त तपाईँहरूले एकैछिनमा थाहा पाइहाल्नुहुने नै छ। अब भने म लाग्छु उहाँसँगको मिठो कुराकानीतर्फ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ अनिल बराल।
हजुर। अनि अनिल बाज्यू, तपाईँ अहिले के काम गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ कि?
हजुर, अहिले म पढाइतिर नै लागि परेको छु।
हजुर।
हजुर, साथसाथै स्टेज प्रोग्राम पनि गर्दैछु।
स्टेज प्रोग्राम पनि गर्दै हुनुहुन्छ र स्पेसली उहाँको प्रतिभा चाहिँ यो अलिकति रमाइलोमा खासै प्रकाशमा आउन सकिरहेको छैन। राम्रै प्रतिभा भए तापनि कति आफूले चाहँदा चाहँदै पनि राम्रो प्लेटफर्म र अब भनौँ न मौकाहरू नपाएको कारणले गर्दाखेरि कति प्रतिभाहरू पछाडि ओझेलमा परेको हुन्छ। त्यसै ओझेलमा परेको प्रतिभालाई हामीले अलिकति प्रकाश दिनको निमित्त आज यहाँ उपस्थित भएका छौँ र उहाँको प्रतिभा के छ त तपाईँहरूले अब थाहा नै पाउनुहुनेछ। रमाइलो छ। उहाँलाई नै म आफ्नो प्रतिभा सुरुमा एउटा प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि धन्यवाद टक्र्याउन चाहन्छु। आज म क्यारिकेचर गर्न गइरहेको छु।
हजुर।
सर्वप्रथम म गर्न चाहन्छु मेरी बाँसेका हास्य कलाकार हुनुहुन्छ खड्काजी र बल्छी धुर्वे।
हजुर।
उहाँहरू दुईजना बोल्दा कसरी बोल्नुहुन्छ?
ल।
सर्वप्रथम म जान चाहन्छु खड्काजीबाट।
हजुर।
सँगले बल्छीजी, तपाईँसँग त बाटोमै भेट भयो गाँठे।
ओहो खड्काजी, ल तपाईँसँग ट्याक्क बाटोमा भेट भयो। तपाईँको त्यो एकचोटि गाई चटारिन्छ भन्ने गीत गाइदिनु त ल।
झ्याप्पै गाउनु पर्ने हो बल्छीजी।
कस्तो कुरा गर्नुहुन्छ होला खड्काजी, तपाईँको त्यही गाई चटारिन्छ भन्ने गीत सुन्नकै लागि यहाँ आइरहेको छु ल।
झ्याप्पै ल, तपाईँले भनेर मात्रै है बल्छीजी, मैले गाइदिएँ है त। गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, ट्यु ट्यु।
ओहो खड्काजी, तपाईँको स्वरलाई त मान्नै पर्छ ल। नेपाल आइडलमा जान्थेन अस्ति ल।
झ्याप्पै म नेपाल आइडलमा गएँ भने फेरि अरूको चान्स नआउला भनेर मात्रै है बल्छीजी।
धन्यवाद।
निकै नै राम्रो उहाँले अब प्रतिभा प्रस्तुत गरिसक्नु भएको छ। क्यारिकेचर गर्दै हुनुहुन्छ उहाँले। यहाँ भर्खर उहाँले क्यारिकेचर देखाउनु भयो, एउटा संवाद, छोटो मिठो संवाद उहाँले प्रस्तुत गर्नुभयो। निकै नै राम्रो लाग्यो मलाई चाहिँ। दर्शकवृन्दले पनि निकै नै तपाईँलाई है अब सही प्लेटफर्म नपाउनु भएको मात्रै रहेछ। तपाईँको ट्यालेन्ट चाहिँ मैले देखिरहेको छु है। एक दिन पक्कै पनि तपाईँले है यो क्षेत्रमा आफ्नो नाम चम्काउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अलिकति तपाईँको म यो प्रतिभाको बारेमा पनि अलिकति म जान्न चाहेँ। यो प्रतिभा तपाईँले अब अगाडि बढाउनुको निमित्त चाहिँ कसरी प्रेरणा प्राप्त गर्नुभयो?
हजुर, अब सबैबाट हौसला पाएँ। सुरुमा खड्काजीकै क्यारिकेचर गर्थेँ, त्यसपछि सबैले मन पराउनु भयो। हौसला जति बढ्यो त्यति नै अब आफूलाई पनि इन्ट्रेस्ट जाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ गर्दै गर्दै गएँ। त्यस गर्दै गएपछि सबैले रुचाउनु पनि भयो। त्यसपछि आफूलाई पनि निकै नै खुसी लाग्थ्यो। त्यस कारणले गर्दाखेरि अगाडि बढ्दैछु।
अरूले रुचाइदियो भने, अरूले अब प्रोत्साहन दियो भने अझै आफ्नो आत्मबल पनि त बढ्दै जान्छ है।
हजुर।
पक्कै पनि। र अनि तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ यस्तो क्यारिकेचर गर्नुमा, त्यो आफ्नो आइडल जस्तै भनौँ न?
हजुर, खड्काजी नै हुनुहुन्छ, जे होस् धुर्मुस।
धुर्मुसजी पनि हुन्छ।
हजुर।
धुर्मुसजीको नि एउटा हानिदिउँ न त।
हजुर, धुर्मुसजीको अब खडानन्दतर्फ जान चाहन्छु।
हुन्छ।
हरि ओम तहत नारायण काहे काहे ल। यो खडानन्द गुरुले भनेपछि चाहिँ तपाईँको ट्याक्की ट्याक मिल्छ ल। पत्रकार सरले पनि फेरि मेरो इन्टरभ्यू लिन आउनुभएछ ल। हरि ओम तहत क्यामेरामा पनि देखिन्छ होइन त पत्रकार सर मेरो यो अनुहार?
पक्कै देखिन्छ, देखिन्छ तपाईँको मजा।
ल त्यसो भए कसैले पनि हेर्न नछुटाउनु होला ल खडानन्द गुरुको इन्टरभ्यू। धन्यवाद।
आहा, निकै नै राम्रो उहाँले है प्रस्तुत गरिदिनु भयो। अलिकति अब मजा भयो, यहाँ माहौल पनि राम्रो बनिरहेछ, निकै मजा आइरहेछ मलाई चाहिँ। आशा छ दर्शकवृन्दहरूले पनि इन्जोय गरिराख्नु भएको छ। र अनि तपाईँले यस्तो स्टेज प्रोग्रामहरू गर्नु चाहिँ पहिलेदेखि थाल्नुभयो हो, सानैदेखि?
हजुर, सानैदेखि भनौँ न, जबदेखि मैले यो क्यारिकेचर सुरुवात गरेँ त्यहाँदेखिको अब अरूले रुचाएर बोलाउनुहुन्थ्यो। ठुल्ठुलो प्रोग्राममा त जान पाउँदिनँ थिएँ, यस्तै स्कुल अब गाउँमा भएका प्रोग्रामहरूमा चाहिँ जान्थेँ। अनि त्यसपछि मन पराउँदै अरू स्टेजतिर पनि बोलाउन थाल्नुभयो, कन्सर्टहरूतिर पनि। अनि यसरी नै अहिले अगाडि बढिँदैछ।
आहा, अनि सबभन्दा पहिले तपाईँले सुरुमा है, सबैभन्दा पहिलोपल्ट तपाईँले कहाँ यस्तो स्टेज प्रोग्राम गर्नुभएको थियो?
हजुर, स्टेज प्रोग्राम मैले इनरुवामा गरेको थिएँ।
इनरुवामा गर्नुभएको थियो। याद छ तपाईँलाई त्यतिखेर कुन तपाईँले एक्टिङ गर्नुभएको थियो?
हजुर, याद छ, खड्काजीको गरेको थिएँ, बल्छी धुर्बेको, अनि मुस्कान पासा हुनुहुन्थ्यो। त्यसै गरी अहिले भर्खरै मैले क्यारिकेचर गरेको थिएँ खडानन्द गुरु, अनि नेताहरूको गरेको थिएँ।
नेताहरूको पनि गर्नुहुन्छ अलिअलि। ल फेरि एउटा सुनिदिउँ न त मिठो। ल
अब म फेरि हाँस्य कलाकारतर्फ नै जान चाहन्छु, जिगिरी र पाँडेतर्फ। उहाँहरू बोल्दा कसरी बोल्नुहुन्छ?
ल ठिक छ।
कठैबरी लोइले के छ पत्रकार सर, तपाईँको हल्ली चल्ली मारी सन्चै त हुनुहुन्छ होला नि होइन? मारी मारी मेरो इन्टरभ्यू लिन आएको पत्रकार सर सन्चै भएनन् भने को हुन्छन् त क्यामेराम्यान? मारी पत्रकार सरको हँसाइलाई के मान्नै पर्छ ल।
एक्चुअली भन्नुपर्दा चाहिँ नि पाँडे सोल्टी, तिमीले चाहिँ खालि पत्रकार मात्र भन्नु क्या, यतातिर पनि हेर न ल।
कठैबरी लोइले कति ल्याङ ल्याङ गर्दो रहेछ यो डाम्ना फेरि, खोइ त रक्षा मैचाङ।
सोल्टी रक्षा मैचाङले त फ्याँक तरिकामा पहिले नै ब्रेकअप दिइसक्यो नि त।
कठैबरी लोइले मारी डाम्नाको पनि बिहालै रहेछ त होइन त पत्रकार सर?
धन्यवाद।
धन्यवाद। निकै नै राम्रो उहाँले प्रस्तुत गरिराख्नु भएको छ है। आजको रमाइलो कुराकानी धेरै रमाइलो भइरहेछ, निकै नै रमाइलो भइरहेछ। दर्शकहरूले पनि रुचाइराख्नु भएको होला भन्न चाहन्छु म। अनि अब तपाईँले यो यस्तो राम्रो प्रतिभाहरू प्रस्तुत गर्नुहुँदो रहेछ, यस्तो कुनै तपाईँले रियालिटी सोहरूतिर पनि होइन यस्तो प्रस्तुत गर्ने कुनै मौका पाउनु भएको छैन?
हजुर, अहिले चाहिँ खासै पाएको छैन।
हजुर हजुर।
अब आशा चाहिँ गरेको छु।
आशा चाहिँ गर्नुभएको छ।
हजुर।
अनि यस्तो अब तपाईँ जस्तै सम्पूर्ण उयोहरू हुनुहुन्छ, के भन्छ कलाकारहरू हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो अब प्रतिभा भए तापनि अब राम्रो प्लेटफर्म पाउनु नसकेर ओझेलमा अलिकति परिरहनु भएको छ, उहाँहरूलाई अगाडि बढाउनुको निमित्त चाहिँ अब सरकारको, परिवारको, समाजको दायित्व हुन्छ नि एउटा, तपाईँलाई कस्तो लाग्छ त्यसमा चाहिँ के हुँदाखेरि अलिक सहज हुन्थ्यो होला तपाईँलाई अगाडि बढाउनुको निमित्त?
हजुर, मलाई अगाडि बढाउनको लागि कि मै जस्ता अरू लुकेका कलाकारहरूलाई चाहिँ?
तपाईँ लगायत सम्पूर्ण कलाकारहरूलाई।
हजुर, मेन भनेको अब फ्यामिलीको सपोर्ट चाहिन्छ, त्यसपछि सरकारले पनि अब यस्ता लुकेका कलाकारहरूलाई अवसर दिने निकै नै राम्रा राम्रा प्रोग्रामहरू स्थापना गर्नुपर्छ र साथसाथै समाजले पनि धेरै नै सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि हाम्रो सरकारले, समाजले अलिकति साथ सहयोग गरिदिनु भयो भने हाम्रो देशमा पनि थुप्रै कलाकारहरू हुनुहुन्छ जो पछाडि परिरहनु भएको छ, उहाँहरू पनि अगाडि आउन सक्नुहुन्छ है। ल म अलिकति उहाँको प्रतिभालाई म धेरै ओगट्न चाहिरहेको छु, म थोरै बोल्ने धेरै उहाँको प्रतिभा चाहिँ दर्शकहरूलाई अलिकति देखाउन चाहिरहेको छु। तसर्थ फेरि पनि एउटा है तपाईँको तर्फबाट हाम्रो दर्शकको निमित्त प्रस्तुत गरिदिनु
हुन्छ। अब म जान चाहन्छु मुस्कान र फर्सीलालतर्फ, मेरी भाषाकै हुनुहुन्छ उहाँहरू।
मुटु कति हाँस्ने भन्या फटौरी, मुटु हाँसेर मर्ने भयो भन्या।
यो बा फेरि हाँसेर मर्ने कुरा गर्छ ल। त्यो निर्मली मलाई मिलाइदिए भनेको 5 वर्ष भइसक्यो ल, यो बाले त कहिले नमान्ने भयो ल।
मुटु कति हाँस्ने भन्या, यो फर्सीलालले पनि हाँसेर मर्ने भयो भन्या। आफूलाई यहाँ फटौरी कसरी मिलाम भइरहेछ, मारी उसलाई चाहिँ कहाँबाट फेरि त्यो निर्मली कुरा गर्छ। मुटु कति हाँस्ने, मुटु हाँसेर मर्ने भयो।
अगाडि बढाउँदै हुनुहुन्छ, साथसाथमा म्यानेज गर्न सक्नुहुन्छ?
हजुर, अब बिहान भनेको कलेज जाइन्छ, दिउँसो भनेको अब यस्तै क्यारिकेचर गरिन्छ, अनि अब आफ्नो काम के छ त्यही गरिन्छ।
क्यारिकेचरलाई पनि साथसाथमा लिएर जाँदै हुनुहुन्छ। अनि तपाईँले यो क्लासेसहरू पनि लिने गर्नुभएको हो कि छैन?
छैन, मैले यस्तो एक्टिङ क्लासहरू लिने गरेको छैन, जस भिडियोमै देखेरै।
भिडियोमै देखेरै भनेपछि निकै खतरा हुँदो रहेछ तपाईँ त, भिडियोमै हेरेर मात्रै गर्नुहुँदो रहेछ होइन। निकै तपाईँको भनौँ न क्याच गर्ने, कुनै पनि कुरालाई क्याच गर्ने शक्ति अलिक धेरै रहेछ तपाईँकोमा भनौँ न है।
हजुर, अब आफैले तारिफ गरेर त हुँदैन, अरूले त्यसै भन्नुहुन्छ।
ल ठिक छ, भनेपछि फेरि पनि एउटा होइन रमाइलो हाम्रो दर्शकको निमित्त एउटा प्रस्तुत गरिदिनुहोस् न।
हजुर हुन्छ, अब म जान चाहन्छु काकुतर्फ, भद्रगोलकै हुनुहुन्छ उहाँ, बोल्दा कसरी बोल्नुहुन्छ?
हे तँलाई हे एकचोटि भनेपछि कतिचोटि भन्नु, हे मेरो भतिजीलाई नजिस्काउने गर भनेर, हे खालि तैँले चाहिँ मेरो भतिजी मात्रै देखाएको छस्, हे त भित्तीलाई कतिचोटि भन्नु, अब अर्को चोटिदेखि फेरि मेरो भतिजीलाई जिस्काउने गर्दा तेरो खुट्टा भाँचिदिन्छु।
धन्यवाद।
निकै नै राम्रो, निकै राम्रो राम्रो प्रतिभाहरू प्रस्तुत गरिराख्नु भएको छ। हामीसँग अब थोरै मात्रै समय छ, त्यही पनि म उहाँको धेरै धेरै धेरैभन्दा धेरै म प्रतिभाहरू ओगट्न चाहिरहेको छु। फेरि पनि म प्रतिभातर्फै लाग्न चाहन्छु। एउटा तपाईँले नेताहरूको पनि म क्यारिकेचर गर्छु भन्नुभएको छ होइन, त्यसको पनि अलिकति गरिदिनुहोस् न त।
हजुर, म जान चाहन्छु सर्वप्रथम केपी शर्मा ओली।
बडो ताजुब लाग्छ मलाई। चल हेर्नुहोस्, सानोमा छोराछोरीले खाना नखाँदा बाउआमा रुन्थे, अहिले छोराछोरीले बाउआमालाई वृद्धाश्रममा हाल्दा पनि बाउआमा नै रुन्छन्। त्यस कारणले गर्दाखेरि बाउआमालाई घरमा राख्नुपर्छ। हेर्नुहोस्, हामीलाई यो संसार देखाउने भनेको बाउआमा नै हो। त्यस कारणले गर्दाखेरि बाउआमालाई माया गर्ने गरौँ। धन्यवाद।
आहा, निकै नै राम्रो उहाँले प्रस्तुत गर्नुभयो है। नेताहरूको पनि निकै रमाइलो गर्नुहुँदो रहेछ। हामीसँग अब समय थोरैभन्दा थोरै छ, त्यसैले म एउटा फेरि उहाँको प्रतिभालाई नै ओगट्न चाहन्छु। एउटा फेरि नेताको हानिदिनुहोस् न त।
हुन्छ, अब म जान चाहन्छु बाबुराम भट्टराईतर्फ।
वास्तवमा अब हाम्रो देशमा त हात तान्ने खुट्टा तान्ने धेरै नै छन्, तर त्यो हात तान्ने खुट्टा तान्नेलाई पछार्दै आफू अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरह। जे कुरा पनि मेहनतको साथ गर्यो भने अगाडि बढिन्छ भन्ने हामीलाई लागिरह। धन्यवाद।
धन्यवाद, धन्यवाद। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद। सम्माननीय बाबुराम भट्टराईज्यू भनौँ है। ल ठिक छ। उहाँको प्रतिभा मलाई निकै राम्रो लाग्यो है। उहाँसँग अब प्रतिभा पनि रहेछ। उहाँ अगाडि बढ्दै जानुहोस्, आउँदो समयमा पनि भविष्यमा पनि निकै राम्रो राम्रो कामहरू गर्दै जानुहोस् भन्दा पनि यसलाई नै अगाडि निरन्तरता बढाउँदै जानुहोस्। राम्रो काम आफै भइहाल्नेछ होइन, तपाईँले भविष्यमा सक्सेस पाउनुहुनेछ। निकै राम्रो गर्नुहुँदो रहेछ। यसलाई कन्टिन्यू गर्दै जानुहोला, यसलाई क्विट चाहिँ नगर्नुहोला, हरेस नखानुहोला। ओझेलमा पर्नु भएको छ भन्दैमा होइन, एक दिन पक्कै पनि त्यो दिन आउनेछ जुन दिन तपाईँले अब सफलता चुम्नुहुनेछ। र अन्त्यमा हामीलाई तपाईँको अति व्यस्तता समय भए तापनि हामीलाई समय निकालिदिएर साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यस कार्यक्रममा मलाई बोलाउनु भयो, आफ्ना केही प्रतिभाहरू सबै दर्शक सामु देखाउने बाटो दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आज पनि हामीले रमाइलो मोरङमा आएर स्थानीय कलाकार अनिलज्यूसँगको निकै नै रमाइलो कुराकानी सुन्यौँ। उहाँले क्यारिकेचरहरू तपाईँलाई थुप्रै देखाउनु भयो। आशा छ तपाईँले पनि इन्जोय गर्नुभयो होला। र मैले अघि पनि भनेको थिएँ नि, कुनै न कुनै एउटा सहरमा भनौँ, ठाउँमा भनौँ न, कुनै पनि ठाउँमा, कुनै पनि घरमा, प्रत्येक व्यक्तिमा कुनै न कुनै एउटा प्रतिभा लुकेकै हुन्छ क्या। त्यो तपाईँले बस त्यसलाई चिनेर अगाडि बढाउनु पर्ने हुन्छ र त्यस प्रतिभालाई तपाईँले चिन्नुहोस्, अगाडि बढाउनुहोस्, त्यसलाई निरन्तरता गर्दै अगाडि बढाउनुहोस्। पक्कै पनि एक दिन तपाईँले सफलता चुम्नुहुनेछ। र त्यति भन्दै म पनि तपाईँहरू समक्षबाट बिदा माग्नुपर्ने समय आइसकेको छ। अन्तिममा फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको साथ सहयोगको हामीलाई निकै नै जरुरत पर्ने गर्छ। त्यसको लागि तपाईँले यो च्यानल फिल्मी सिटी केटिएम भन्नेलाई सब्सक्राइब गरिदिनु होला अनि त्यहाँ भएको भिडियोहरू हेरिदिएर like, share and subscribe plus share and comment पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म पनि तपाईँहरू समक्षबाट अब बिदा माग्नुपर्ने समय आइसकेको छ। हस् त, नमस्कार।